आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटाटट पस्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा, सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। अस्ति भर्खर मलाई चाहिँ नि अदालत पुर्याइयो। म दुईचोटि अदालत गएर मैले मेरो नयाँ गीत निकालेको थिएँ ब्राह्मण सम्बन्धीको, ओल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, छेत्री बाहुन रक्सी खाउँ राईले जनै लाउँ। अनि चारवटा अप्सन दियो कि रिसुट गर्नु पर्यो, कि तिलक मेट्नु पर्यो, कि अदालत धाइरहनु पर्यो, कि युट्युबबाट हटाउनु पर्यो। अनि मैले त्यो अब मलाई लफडा चाहिएको थिएन, विवाद गराउने मान्छे होइन म मनोरञ्जन गराउने मान्छे हुँ भनेर मैले युट्युबबाट गीत हटाइदिएँ। गीत युट्युबमा भेट्नुहुन्न अहिले। मोटर गयो सरर गोदावरीमा, विष्णु दाजु वृन्दासँग मस्त गाडीमा, सुनको सिक्री सुनैको तिलरी, विष्णु दाजु वृन्दासँग डेटिङमा गोदावरी, परदेशमा लक्ष्मी भाउजू पसिना बगाउने, विष्णु दाजु वृन्दासँग होटलमा रमाउने।
www.fewatimes.com।
नमस्कार, फेयर टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आज पनि आइसकेको छु म अनुअर्पण। अनुअर्पणको साथ देख्ने बित्तिकै तपाईँले गेस गरिसक्नु भएको छ होला आज को हुनुहुन्छ अतिथि भनेर। यतिखेर हाम्रो साथमा को हुनुहुन्छ त अतिथि? भटभटी तपाईँको छ कि छैन होइन, बोकेदारी भनेर उहाँ फेमस हुनुहुन्छ एकदमै धेरै हुन्छ नि, धेरैले चाहिँ चिन्नुभएको। उहाँको रियल नाम भन्दा पनि श्रीकृष्ण लुइटेल भन्दा पनि बोकेदारी, ए बोकेदारी अथवा किन्देऊ न भटभटे भनेर धेरैले चिन्नुहुन्छ होइन। आजको स्रष्टाको रूपमा हामीले निम्ताएका छौँ श्री कृष्ण लुइटेल बोकेदारीलाई। आउनुहोस्, कुराकानीतर्फ लागौँ। कार्यक्रममा स्वागत छ
धन्यवाद।
दाईको। अब फर्स्टमै नजर जाँदाखेरि बोकेदारीमा जाँदो रहेछ होइन, बोकेदारी भनेर पनि चिन्छन्। यो परिचय बनाउनुको मुख्य कारण चाहिँ
होइन, मैले पहिले बोकेदारी एल्बम निकाल्दाखेरि अथवा एल्बम निकाल्ने बेलामा मसँग दारी थिएन, म श्री कृष्ण लुइटेल मात्रै थिएँ। त्योभन्दा अगाडि दुई तिनवटा एल्बमहरू मैले निकालेको, त्यतिखेर मलाई श्री कृष्ण लुइटेल भनेर मात्रै चिन्नुहुन्थ्यो, त्यो पनि मेरै क्षेत्रमा मेरै ठाउँमा मात्रै। अनि त्यो एल्बम निकाल्दाखेरि एल्बम कहीँ पनि त्यतिखेर बिकेन। म धेरै ठाउँ कुदेँ, कुद्दा कुद्दा 9 महिनामा यमन म्युजिकलाई जिम्मा दिएँ। अनि उहाँले पनि निकाल्ने मुड आएछ। अनि एउटा गीत थियो मेरो, खायो ढिँडो हल्ली हिँडो पालो बोकेदारी। अनि त्यो गीतमा नि बोकेदारी। अनि मैले पनि त्यो अब मान्छेलाई कस्तो हुन्छ भने खुसी हुँदा, मजा आउँदा, रमाइलो हुँदा पो दारी सारी काट्ने हो त होइन, टेन्सन हुँदाखेरि वाक्क हुँदाखेरि दारी पनि किन काट्ने नकाट्ने भनेर झ्यास्स मेरो अलिअलि दारी थियो, यति लामो थियो। अनि त्यो गीत खायो ढिँडो हल्ली हिँडो पालो बोकेदारी र मेरो बोकेदारी, ल यही नामै यही राखौँ भन्यो। त्यस पछाडि त दारी काट्नै मिलेन, अहिले त दारी बाटेर चिटिक्क बनाएर हिँड्न मिल्छ।
भनेपछि दाईलाई भगवान्को नाम श्रीकृष्ण भनेर होइन, दाईलाई फापेन, बोकेदारी चाहिँ फाप्यो।
मान्छेलाई हेर्नु न कस्ता कस्ता नामले खानुपर्छ, कति राम्रो नामले खाँदा नि हुन्थ्यो नि, अब बोकेदारी भनेर खाइरहेको छु।
कतिको खुसी लाग्छ बोकेदारी बोकेदारी भन्दाखेरि?
होइन, खुसी त लाग्छ। अझ मेरो छोरीले पनि मलाई 3-4 वर्षसम्म चाहिँ श्री कृष्ण लुइटेल भनेर चिनिन, बाबाको नाम के हो नानी भन्यो भने बोकेदारी भन्थे। अनि त्यतिखेर चाहिँ कस्तो छोरीले पनि नामै नजान्ने होइन, अनि मलाई चिन्ने केटाकेटीले पनि नामै नजान्ने, अलिकति मैले गडबड पो गरेँ कि जस्तो लाग्थ्यो। तर अहिले त ठिकै छ। बोकेदारी एउटा ठाउँमा चाहिँ मजा आउँछ स्टेजमा बोकेदारी, तर जहाँ पाए थिएँ जतिखेर पनि बोकेदारी नै भन्दा त रमाइलो हुन्छ। तर मान्छेको के छ भने होइन परिचय भन्दा नि काहीँ काहीँ चाहिँ अलिकति बोकेदारीलाई पनि ओइ बोका भन्ने, ओइ बोके भन्ने, त्यतिखेर चाहिँ अलिकति अलिकति पारो तात्छ होइन।
परिचय नै दाई मोफसलमा हुनुहुन्छ म्याक्सिमम् टाइम चाहिँ होइन, मोफसलमा रहेर गर्न सकिँदैन नेपाली कला क्षेत्रमा भनेर धेरैले भन्छन्, दाईको भ्यू चाहिँ बुझाउनु।
मेरो भ्यू के हो भने मेची महाकाली जहाँ फुले पनि त्यसलाई फुल भन्नुपर्छ। गमलामा ल्याएर काठमाडौँमा नर्सरी लगाउँदा र फुलाउँदै फुल हुँदैन। मेचीको पनि फुल हो, महाकालीको पनि फुल हो, भिरमा फुल्ने फुल पनि हो, तराईको पनि फुल हो। एउटा फुल जहाँबाट पनि फुल्न सक्छ र त्यो फुलको चर्चा जहाँबाट पनि हुनसक्छ। त्यो गमलामा ल्याउने अनि ठाउँमा ल्याएर चाहिँ ल नर्सरी छ है आउनु हेर्नु भने त्यो मात्रै फुल हुँदैन।
मेरो साथीहरू चाहिँ के भन्छन् भने मोफसलमा छु त्यही भएर म लाइटमा हुन्छ नि आएको छुइनँ भन्छ, तर दाई एउटा इक्जाम्पल हुनुहुन्छ जो चाहिँ मोफसलमा रहेर पनि अहिले एक छत्र राज गर्नुभएको छ।
होइन, यो त सबैभन्दा पहिले आफ्नो पनि योगदान हुनुपर्यो यो लाइनमा होइन, आफूले पनि एउटा कर्म गर्नुपर्यो। कर्म गरेपछि पक्कै पनि फलको आश नगरौँ, तर कर्म गरिसकेपछि कर्मको मर्म बुझिदिने मान्छे त पक्कै हुनुहुन्छ नि त। र पहिलेको जमाना थियो एक जमाना जो केन्द्र नआइकन केही नहुने, युट्युब पनि थिएन, केही पनि थिएन। तर अहिले त युट्युब छ, सामाजिक सञ्जालहरू धेरै छन्, हामी जहाँ बसेर पनि आफूले चाहेका कुराहरू अपलोड गर्न सक्छौँ, आफूलाई देखाउन सक्छौँ। अहिले ट्यालेन्ट चाहिँ हाइड हुँदैन कि, अहिले सजिलो छ।
दाइ वर्षमा कति महिना काठमाडौँ रहनुहुन्छ अनि कति महिना आफ्नो गाउँतिर?
त्यो भन्नै सक्दिनँ, जस्तै महिनामा 4 चोटि पनि आइरहेको हुन्छु, कहिले कहिले 3 महिनामा एकचोटि आउँछु। अब काम के पर्छ, कहिले काहीँ एकै दिन बिहान फर्स्ट फ्लाइटमा आउँछु र बेलुका लास्ट फ्लाइटमा फर्किहाल्छु।
अहिले चाहिँ के को सिलसिलामा आउनुभयो?
अहिले मेरो नयाँ एल्बम रावण भन्ने, नाम रावण राखेको छ। रावणको यसो गीतहरू लगभग सकिदिने मिक्सिङको क्रममा छ, अहिले लिएर जान्छु अब।
रामले जिते रामायण होइन, रावणले त हारेको इतिहास पनि रच्दै हुनुहुन्छ नि, रामायण लिएर आउँदै हुनुहुन्छ।
होइन, मैले कस्तो गर्न खोजेँ भने जस्तै म कृष्ण भन्दै मसँग गोपिनी छैन नि त, भएन, मतलब भन्न खोजेको
मान्छेहरूले चाहिँ के हुन्छ भन्दा जितेको इतिहास मात्रै रचिन्छ होइन, हारेको
हुँदैन। मैले चाहिँ गर्न खोजेको के भने राम जस्तो मान्छे आदर्शवादी राम छ, तर नाम भए पनि काम छैन होइन। सीता जस्ती देवी माताको नाम सीता छ, तर उनको चरित्र सीता जस्तो छैन। अनि गाउँमा रावण जस्ता मान्छेले कसरी चाहिँ फाइदा लिइरहेका छन्, उनीहरूले त्यसको चिजको कसरी चाहिँ आफ्नो अनुसार हिँडिरहेका छन् भनेर मैले एल्बमको नाम रावण हो। त्यहाँ एउटा गीत पनि रावण सम्बन्धी नै छ। राम सीता क्यारेक्टर जोडेको छु, रावण पनि जोडेको छु। नामअनुसारका मान्छे भएनन्, नहुँदाखेरि रावण चाहिँ नाम रावण नभए पनि उसले कर्म चाहिँ रावणको जस्तो गर्न थाल्यो, यो राम्रो होइन भनेर चाहिँ म सुनाउँछु। थोरै सुनाएँ भने तपाईँ पनि क्लियर होइन, हजुरहरू पनि क्लियर, तर स्प्राइट चाहिँ होइन है बोकेदारी। आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, आँसु झार्दै परदेशी ने हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटाटट पस्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा, सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी, परदेशमा राम दाजुको पसिना तरर, सीता भाउजू रावणसँग बुलेटमा सार। र यो एउटा नयाँ खालको रोग निस्केको छ हाम्रो समाजमा, गाउँघरमा। श्रीमान बाहिर अथवा श्रीमती बाहिर, यहाँ मैले लेडिजलाई मात्रै भनेको छुइनँ, मैले लेडा अथवा जेन्ट्सलाई पनि भनेको छु। लेडिजले पनि भन्छन्, आँसु झार्दै परदेशी निन हाम्री लक्ष्मी भाउजू, आँसु झार्दै परदेशी निन हाम्री लक्ष्मी भाउजू, वृन्दा आइन मोटरमा चढे विष्णु दाजु, वृन्दा आइन मोटरमा चढे विष्णु दाजु, मोटर गयो सरर गोदावरीमा, विष्णु दाजु वृन्दासँग मस्त गाडीमा, सुनको सिक्री सुनैको तिलरी, विष्णु दाजु वृन्दासँग डेटिङमा गोदावरी, परदेशमा लक्ष्मी भाउजू पसिना बगाउने, विष्णु दाजु वृन्दासँग होटलमा रमाउने। यस्तो संस्कारको विकास हुनुहुन्न। नाम राम छ नि है, राम जस्तो खोइ त मान्छे
भनेपछि जसको नाम धनबहादुर उसैसँग धन हुँदैन, जसको नाम मनबहादुर उसको मन हुँदैन।
हुँदैन भने जस्तै रामको जस्तो खोइ, सीता जस्तो खोइ, रावणहरूको चाहिने दिन आए गाउँमा घरमा देशैमा रावणहरू छ्यापछ्याप्ती छन्, गाउँभरि कुद्छन्, उनीहरू सीताहरूको चाहिँ मतलब चिरहरणको प्रतीक्षामा छन्। यो राम्रो काम होइन, गर्नुहुन्न भनेर एउटा म्यासेज हो मैले। त्यहीबाट एल्बमको नाम पनि रावण, माथि सानो अक्षरमा ब्राह्मण हुन्छ, तल रावण हुन्छ, ब्राह्मण रावण
दाईको गीतहरू सुन्दाखेरि म्यासेज हुन्छ होइन, सबैमा सबै गीतहरूले म्यासेज दिइराखेको हुन्छ। दाईले सुरुवात गर्दाखेरि यो कमेडी गायनमा चाहिँ थुप्रैजना हुनुहुन्थ्यो होइन, अहिले कोही पनि हुनुहुन्न, दाई एक छत्र हुनुहुन्छ। निरन्तर यो ब्यालेन्समा रहिरहनुको कारण चाहिँ
होइन। एक छत्र चाहिँ अब यस्तो हो,
यस ब्यालेन्समा रहिरहनु भएको छ।
सबैजना सँगै हिँडेको ठाउँमा अरू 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 गए, एउटा हिँड्यो भने चाहिँ एक्लै हिँडेको भन्ने हुन्छ। तर मैले चाहिँ प्रत्येक वर्ष एल्बम निकालेको छु। 8वटै गीतको मेरो म्युजिक भिडियो युट्युबमा पाउनुहुन्छ, 120-30वटा म्युजिक भिडियो छन् अहिलेसम्म, 11-12वटा एल्बम भए। र मैले मेरो नितान्त मैले गर्ने, मैले दिने भनेको यथार्थ कुरा, तिता कुरा, प्रेसर लो हुनेलाई तितो नपच्ला तर पचाउनुपर्छ होइन। किनभने मैले जे देखेको छु मैले त्यही भने भने कतिपय मान्छेहरूले मलाई हो साँचो कुरो भन भन्ने हुन्छ, कतिले रिसाउनुहुन्छ, किनभने जो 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 हो त्यो मान्छे रिसाउँछ। अस्ति भर्खर मलाई चाहिँ नि अदालत पुर्याइयो, म दुईचोटि अदालत गएर मैले मेरो नयाँ गीत निकालेको थिएँ ब्राह्मण सम्बन्धीको, ओल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, छेत्री बाहुन रक्सी खाउँ राईले जनै लाउन्। अनि चारवटा अप्सन दियो कि रिसुट गर्नु पर्यो, कि तिलक मेट्नु पर्यो, कि अदालत धाइरहनु पर्यो, कि युट्युबबाट हटाउनु पर्यो। अनि मैले त्यो अब मलाई लफडा चाहिएको थिएन, विवाद गराउने मान्छे होइन म मनोरञ्जन गराउने मान्छे हुँ भनेर मैले युट्युबबाट गीत हटाइदिएँ। गीत युट्युबमा भेट्नुहुन्न अहिले। अथवा त्यसमा पनि मैले म्यासेजै दिएको थिएँ, ब्राह्मण जो ब्राह्मण हौ, जो ब्राह्मणको कर्म गरिन्छ।
तितो सत्य तितो हुन्छ दाइ, कस्तो हुँदो रहेछ आफूले फ्याक्ट कुरा गर्दाखेरि पनि नपच्दाखेरि?
होइन, म पनि त ब्राह्मणै हुँ, अझ म पनि वैष्णव धर्म सम्बन्धी नै म छु, म तिलक लाएर हिँड्छु, बिहान बेलुका पूजा गर्छु। बाहुन दुई खालका हुन्छन्, एउटा ब्राह्मण एउटा बाहुन। ब्राह्मण चाहिँ बिहान बेलुका नित्य पाठ गर्ने वैदिक ज्ञानको एकदम विद्वान मान्छे। बाहुन चाहिँ जनै लाउने, बाहुनको छोरो हुँ भन्ने, माछा मासु के अरे माछा मासु खानुपर्छ केही छैन, तर धर्मशास्त्रले गर्न नहुने कुरा, भन्न नहुने कुरा, बस्न नहुने कुरा, जान नहुने कुरा जो नियम तोडेर हिँड्छ त्यो बाहुनलाई चाहिँ मैले भनेको थिएँ कि ब्राह्मणलाई भनेको थिइनँ। तर अब ठिक छ, कसैलाई कसैको चित्त दुख्छ, कुनै सम्प्रदायमाथि ठेस पहुँचिन्छ भने मैले त्यो मेरो गर्ने काम होइन भनेर मैले हटाइदिएँ, गर्दिनँ मैले।
रिस गर्नुहुन्छ अब के गर्नुहुन्छ
अब त्यो एउटा म्यासेज दिनु थियो, मैले दिइहालेँ। त्यसलाई उहाँहरूले सही रूपमा लिनु चाहिँ पर्यो। यो मान्छेले भएका विकृतिलाई चाहिँ राम्रो देखाएको हो, हामी सजग हुनुपर्छ, हटाउनुपर्छ भनेर उहाँहरूले चाहिँ सिक्नुपर्छ।
दाइ? यो गीतहरू सङ्गीत वर्षौनी निकालिरहनु भएको छ, मोफुसलमा हुनुहुन्छ, यो कमेडी गीत गाएरै भविष्य चाहिँ कतिको देख्नुहुन्छ?
ए म अहिलेको क्वेसनमा म अलिकति यतातिर आएँ होइन, ब्यालेन्सको कुरा गर्नु भएको थियो, म त्यहीँ जान्छु। ब्यालेन्स के छ, वर्षभरि म वर्षमा एउटा गर्छु, अब मलाई त्यो रिटर्न त आउँदैन, तपाईँलाई पनि थाहा छ, हामी सबलाई थाहा छ। एउटा म्युजिक भिडियो राम्रोसँगले गर्दा 2 लाखभन्दा माथि जान्छ, ठिकै गरौँ भन्दाखेरि 1 लाखसम्म बन्ला, त्यो पनि आफै हुँदाखेरि, डाइरेक्सन आफै गर्ने होइन, स्पोर्ट आफ्नै गाउँतिर, खाना खर्च बच्यो, क्यामेरा, क्यामेराम्यान, एडिटिङ, मेकअप, मतलब टेक्निसियनहरूलाई युज गर्दाखेरि 1 लाखसम्म बन्ला। 8वटा गीत खर्च गर्दा 8 लाख होला, एकैचोटि सुट गर्दाखेरि 6-7 लाख पनि बन्ला, तर त्यो पैसा हुन रिफन्ड हुँदैन, हुन पनि सक्ला।
अहिले चाहिँ के छ भने दाइ, युट्युबले गर्दाखेरि अलिकति सहज भएको हो कि अलिकति राहत पुगेको हो कि भन्छ?
खै अब युट्युबबाट पैसा कमाउने पनि मान्छे देखेको छौँ होइन, पैसा नहुने मान्छे पनि देखेका छौँ होला। अब जस्तै 1 लाख भ्युवर्सको 10,000 होइन, त्यस्तै तरिकाले अब त्यो पैसा टन्नै कमाउन त 5-6 करोड हुनु पऱ्यो होइन, त्यसले घर बनाउँछ, जग्गा जोड्छ। अब 1 लाख 2 लाख 3 लाख 10 लाख भ्यूले त के गर्नु होइन। तर त्यही त भन्दै थिएँ म, अनि त्यो भए पनि मैले पैसालाई महत्त्व दिइनँ होइन। अब हामी हुँदा खाने नभए पनि, सरी हुने खाने नभए पनि हुँदा खाने चाहिँ हौँ होइन, हुँदा सुटिङ गरिहाल्ने र त्यो दर्शकमाझ पुर्याइहाल्ने र वर्षभरि त्यो हेरेर दर्शकले कस्तो खालको रिपोर्ट दिनुहुन्छ र मैले अब कस्तो खालको गीत दिनु पर्यो, त्यो फेरि अरू गीतहरू मैले वर्षभरि मैले आफै लेख्ने, अब कतिपय गीतहरू कलेक्सन गीतहरू पनि हुन्छ, सङ्कलन गीतहरू होइन, त्यो गरेर फेरि मैले वर्ष दिनमा दिने। अथवा मैले भन्न खोजेको पैसालाई महत्त्व दिनँ, मैले मेरा प्यारा जसले मलाई माया गरेर बोकेदारी बनाउनु भयो, मैले उहाँहरूका लागि नयाँ नयाँ खुराकहरू गीतको मार्फतबाट चाहिँ म दिइरहन्छु। त्यही भएर पनि अलिकति ब्यालेन्स, चेक एन्ड ब्यालेन्स भएको हो कि, चेकको चाहिँ कुरा नगरौँ, ब्यालेन्स चाहिँ भएको हो कि भन्ने कुरा
धेरै भनेपछि दाइले चाहिँ माया, दर्शकको मायाले गर्दाखेरि आफूले अन्य कामबाट आर्जिएको पैसा पनि लगानी गर्नुभएको छ वर्षेउनी भन्दा फरक पर्दैन।
हो। कतिपय होइन, प्रायः वर्षमा मैले मेरो आफ्नो पर्सनल ढुकुटी हुन्छ नि, आफ्नो चिजबाट निकालेर मैले सुटिङ गर्नुपर्छ। किनभने मैले त्यो मेरा गीतहरूमा प्रायः म नै हुन्छु। म
घरबाट भाउजूहरूले के भन्नुहुन्छ, होइन यस्तो आफै लगानी गर्ने भनेर? भाउजूबाट अरू
भाउजूहरूले चाहिँ नभन्नु न, एउटी छ बुढी है भाउजूले
भाउजू भनेपछि अब आमा बुवा सबैजना
होइन, भाउजूले सपोर्ट गर्ने हो, नानी सबै उहाँले सपोर्ट गर्नुहुन्छ। किनभने मेरो पेसै यही हो, व्यवसाय यही भन्दा नि हुन्छ। म यसैमा लागेँ, मेरो किराना पसल छैन, फार्मेसी छैन, मेरो डेरी छैन, मैले गर्ने
के गरी वर्षेउनी गीत निकालिरहनु भएको छ, यसबाट पनि रिफन्ड?
होइन आउँछ। कस्तो छ भने मैले वर्षभरि जस्तै म एक महिनामा 4वटा गीत, सरी 4वटा प्रोग्राम गरेँ मिनिमम भने, 4वटा प्रोग्रामबाट आएको म आधी पैसा त मैले एउटा खुत्रुकेमा हाल्नु पऱ्यो, किनभने एल्बम गर्नु छ, भिडियो गर्नु छ। र वर्षमा 4वटा के अरे सरी महिनामा 4वटा प्रोग्राम चाहिँ गर्छु म। वर्षमा 12 चौका 48 भयो, 48वटा प्रोग्रामका आधी आधी पैसा राखेर त मलाई भिडियो गर्न पुग्छ नि त।
भनेपछि गीतैबाट नआए पनि स्टेज लाइभ गीतबाट चाहिँ तपाईँले कमाइरहनु भएको
जस्तै मैले अहिले गरेको एल्बमले मलाई चाहिँ नि गरेन भने पनि, जस्तै भटभटे पुरानो गीतले त गरेको हुन्छ, त्यो भटभटेले भनौँ भटभटेले मलाई सपोर्ट गरिरहेको छ,
छ। भनेपछि सुरुको रोटीले जीवन गुजारा चलाइरहनु भएको छ।
त्यही घुमाइरहेको छ, घुमाएर पकाएको रोटीले होइन। पछाडि आएर पनि जस्तै बाँके बर्दिया दिल चुराएको ओइ बहिनी ये क्या कर दिया भन्ने गीत, तेरो बाउ थोते, अनि अहिले आएर डल्लेकी बहिनी भन्ने, यो पनि कस्तो हुँदो रहेछ भने एउटा एउटा भूगोल, एउटा एउटा भौगोलिक समेटको हुँदो रहेछ। जस्तै अब पश्चिमतिर गयो भने मलाई जहाँसम्म लाग्छ भटभटे गीत चाहिँ सुने होला, त्यहाँभन्दा उताका बाँके बर्दिया सुने कि नभए सुनेको छैन, को भन्ने थाहा पनि हुन्न। जस्तै पश्चिमका कति मिठा हा गर्ने गीतहरू पूर्व नपुगेका नै हुन्छन्, तर आफ्नो एरिया हुन्छ नि त्यहाँ चाहिँ सम्पूर्ण गीत सबले सुनेको हुन्छ, त्यहाँ चाहिँ जो पनि हिट हुन्छ क्या,
दाइको गीत सुन्ने वर्ग चाहिँ बच्चादेखि बुढाबुढीसम्म छन् कि कुनै लेभल कुनै वर्ग छ?
कुनै लेभल छैन। बच्चा पनि हुनुहुन्छ, टिनेजका पनि हुनुहुन्छ होइन।
कस्तो प्रतिक्रिया दिनुहुन्छ भेटेपछि?
टिनेज उहाँहरू त फन्नी नि, उहाँहरूलाई त्यो फन्नी चाहिएको हुन्छ होइन, हेर्ने, दारी दारी तान्ने, सक्कली हो कि नक्कली हो भन्ने।
मलाई पनि अहिले दाइसँग
अनि दाइ त्यो शाली कमला गाउँ अथवा मुखा गाउँ, भटभटे गाउँ, अहिले कि बाँके बर्दिया गाउँ अफर गर्ने, तेरो बाउ थोते भन्ने, अब त्यस्तै हो। उहाँहरूलाई क्युरिसिटी हुन्छ कस्तो होला बा, टाँसेको हो कि दारी छुने, कोही त तानेर चुडाइदिनै खोज्नुहुन्छ। राम्रै छ, राम्रै प्रतिक्रिया दिनुहुन्छ।
गीत सुन्दाखेरि दाइ धेरै कमेडी धेरै हँसाउनुहुन्छ जस्तो लाग्छ, रियल लाइफमा कतिको हँसाउनुहुन्छ?
म हँसाउँदिनँ, म वास्तवमा रियल लाइफमा चाहिँ म एउटा विचित्रको मान्छे छु। म गीतमा छिरेपछि गीतले के भन्छ त, गीतको कथा अनुसार मैले त्यहाँ खेल्दाखेरि मलाई हेरेर हाँस्ने हो, तर बाहिर कोही पनि हाँस्दैन। म सेन्टी टाइपको मान्छे हो, बाहिर चाहिँ एकदम आध्यात्मिक मन पराउने होइन, अनि त्यस्तो कमेडी भन्ने बित्तिकै जहाँ पनि मान्छे हँसाइराखेका हुन्छन् होइन। म धेरै कलाकार देख्छु, तर म चाहिँ त्यो नेचर छैन ममा। म जब छिर्छु त्यहाँ त्यो हुन्छ, स्टेज प्रोग्राम गर्न जान्छु, मान्छेहरू हाँस्नुहुन्छ, हँसाउँछु, तर जस्तै अहिले बाहिर बसेको छु, मलाई कसैले पनि कमेडी भन्दैन, कस्तो सेन्टी खालको मान्छे भन्छन्, त्यो फरक
हिजो पनि मैले तपाईँलाई वाच गरिरहेको थिएँ, एकदम गम्भीर देखिरहेको थिएँ, त्यो हुनाले पनि मैले यो प्रश्न सोधिहालेँ। अर्को कुरा, यो कमेडी गाउँछु, अब कमेडी गीत नै निकाल्छु, सुरुवात त्यसैबाट गर्नुभयो, अहिले पनि त्यसैमा हुनुहुन्छ, यो सुरुवात सोच चाहिँ कसरी आयो?
होइन। म पहिले पहिले पनि कमेडी गीतहरू, कमेडी भन्नाले म्यासेज दिने गीतहरू म सुन्थेँ। जस्तै खोलापारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहन पाउँदिनँ होइन, खोलापारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहन पाउँदिनँ, सानानी ऐया आक्काका, हाम्रो एलपी दाईको गीत हो यो। अब यो गीतमा म्यासेज छ, गाउँमा विकास चाहियो भनेको, खोलापारी म माया लाउँदिनँ, बर्खा लागेपछि आइरहन पाउँदिनँ भनेको पुल छैन, हामीलाई पुल भयो भने त माया प्रेम झाङ्ग्यो नि त। मतलब म्यासेजवाला मलाई गीत मन पर्थ्यो कि फन्नी टाइपको तर म्यासेज। अनि म यस्तै यस्तै गीतहरूले प्रभावित भएँ। जस्तै अब मलाई चाहिँ लागेको, अरूलाई के लाग्छ थाहा छैन, यस्ता म्यासेजवाला गीत, सन्देशका गीतहरू गायो भने अब गीतले त विकास गर्ने होइन, तर मान्छेको दिमागमा, मान्छेको सोचाइमा राम्रो अलिकति जेस यो भाइकोमा चाहिँ सन्देश हुन्छ, यो दाइकोमा सन्देश हुन्छ होइन, बोकेदारीकोमा अलिकति सन्देश हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट छ।
दाइ बोकेदारी पालिरहनु भएको छ, सुरुवातै बोकेदारीबाट भएको छ, एउटा बोकेदारीको गीत सुन्छ।
मलाई सबैभन्दा मनपर्ने, मेरो जीवनमा अत्यन्तै मनपर्ने गीत र म एउटा पढे लेखेको मान्छे, शिक्षित युवा बेरोजगारलाई कति पीडा हुन्छ होइन, त्यो बेला मैले गाएको हो, त्यो प्रायः साथीहरूलाई मनपर्छ, त्यो म त्यही गीत सुनाउँछु। पढे लेखे ठुलो भए जागिर छैन, आफ्नो भन्ने ठाउँमा हजुर कोही छैन। पढे लेखे ठुलो भए जागिर छैन, आफ्नो भन्ने ठाउँमा हजुर कोही छैन। ठुल दिदीले भन्थिन् राम पढ्यो लेखो के काम, हलो जोतो खायो मामा, आफ्नो चाहिँ त हलो जोत्ने पनि छैन बारी। खायो ढिँडो हल्यो हिँडो पालो बोकेन्दारी, खायो ढिँडो हल्यो हिँडो पालो बोकेन्दारी। यो गीत मलाई मनपर्छ।
अब दाईको अलिकति रमाइलो कुराकानी गरौँ, हामी अन्तिमतिर पनि आइसकेका छौँ। छोटो मिठो दाईलाई मनपर्ने कुराहरूबाट गरौँ। खानामा मनपर्ने,
मलाई खाना मनपर्ने दाल भात तरकारी, टमाटरको चट्ट अचार, अकबरे खोर्सानी, त्यो पनि हरियो कड्याक्क।
लाउनमा?
लाउनुमा म केटा मान्छेको यसैमा लुगै हुँदैन, के लाउनु, एउटा सर्ट प्यान्ट भेस्टै हो।
अहिले त अनेक थरी आछन् होइन, कलर रोज्नुहुन्छ?
छैन अनेक थरी भनेको त्यही सधैँ प्यान्टलाई काटकुट पार्ने हो, कुनै थरी छैन केटाहरूको, केटीहरूको मात्रै थरी थरी हुन्छ। कलर मलाई रातो राम्रो, गुलियो मिठो बैंस छँदाखेरि भने जस्तै रातो मनपर्छ।
अझै पनि पैसा छ क्यारे दाईको, अझै पनि रातो छ।
रातै छ होइन, जुत्ता राता, टोपी राता, मान्छे हल्कै रातै हो।
त्यसै गरी मनपर्ने गायक,
मलाई कुनै पनि गीतले मन छुन्छ भने त्यो गायक मनपर्छ। धेरैजना हुनुहुन्छ, मैले होइन यो भनेर भन्न खोजेको होइन, मैले नाम लिनु पर्दाखेरि 10-15 जनै कट्नुहुन्छ।
त्यही पनि गायक गायिकाको नाम
त्यस कारणले कुनै पनि गीतले जब कुनै मन छुन्छ भने त्यो मलाई एकदम पर्फेक्ट गायो।
त्यसै गरी नायक नायिका मनपर्ने कतिको नेपाली चलचित्रलाई हेर्नुहुन्छ?
मलाई नायक सरोज खनाल दाई साह्रै मनपर्ने होइन, सरोज पछाडि राजवल्लभ कोइराला मनपर्ने, सरोज दाई पछाडि होइन सबैजना हुनुहुन्छ नायक नायिका होइन। अब नायिका चाहिँ मलाई खासै अब खै
भाउजूले सुनेर थाहा पाउँछ ओहो त्यसलाई मन पराएछ भनेर हो कि नायिकाले नै डराउनु भयो।
होइन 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 नायिका वास्तवमा मलाई अब ठिक छ, अब सबै मन पराउनुहुन्छ उहाँहरूलाई, हामीले पनि मन पराउँछौँ, तर नायिका यही भन्ने चाहिँ थाहा छैन। मलाई मनपर्ने नायिका चाहिँ रिङ्कु लुइटेल हो।
अब रिङ्कु लुइटेल भनेपछि पक्कै पनि आफ्नो वाइफ होला, मैले यतिखेर यसरी नै बुझेँ होइन। त्यसै गरी अब के छ भने आफ्नो सन्तान सबैलाई प्यारो हुन्छ नै होइन, यो एउटा मात्रै छान्न सकिँदैन, तर पनि आफूले गाएको मध्ये मन परेको गीत
मेरो मनपर्ने गीत त मैले गाइहालेँ होइन, पढे लेखेँ भन्ने छ भटभटे। आज रुगा मर्की लागेपछि चाहिँ के हुन्छ भने रुगा लाग्दाखेरि चाहिँ सुर लाउनु भनेको महाभारत युद्ध जित्नु जत्तिकै हो। त्यो रुगा लागेकोले यति भाग्छ यति भाग्छ, रावण आउँदैछ, गाह्रो हुन्छ।
रावण ल्याउँदै हुनुहुन्छ, महाभारत जित्दै हुनुहुन्छ। अब आज
तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मरिदिन्छु, भेडा बाख्रा चराउने नि मै हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुड पुराण लगाउने नि मै हो, हुन्छ भन नै नभन बिन्ती नमस्ते, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे।
दाइको आफ्नै भटभटै छ कि छैन?
छ
त्यतिखेर यो गीत गाउँदाखेरि किनिसक्नु भएको थियो?
थिएन, किन थिएन,
भनेपछि गीत गाएपछि नै किन्नुभयो, उहाँले किन्नु पर्यो?
म किन्नु परेन। मेरो भटभटे कस्तो छ भने यमन म्युजिकले एल्बम निकाल्नु भएको, उहाँले सूर्य कार्कीले मलाई एउटा भटभटे
ए भटभटे गीत गाएपछि दिनुभयो क्या?
कम्पनीले मलाई दिएको भटभटे अहिले नि माया गरेर राखेको छु। अर्को भटभटे पनि छ मसँग, तर यताउति नजिकै हिँड्दा म त्यही यमन म्युजिकले दिएकै, किनभने त्यो मेरो प्यारो चिज हो नि त, उपहार हो। उपहार भनेको चक्लेटै किन नहोस् होइन, प्रिय हुन्छ, प्यारो लाग्छ मलाई त्यो भटभटे प्यारो छ। सूर्य कार्की दाई जहाँ काहीँ मलाई यदि सुन्नुभयो देख्नुभयो भने तपाईँलाई नमस्कार। तपाईँले दिनुभएको गिफ्ट मैले अहिले पनि सँगालेर राखेको छु। भोलि पर्सि म चट्ट घरमाथि देखिने ठाउँमा राख्नेछु।
भनेपछि स्ट्याचु हुनेछ बाइकको।
बाइक भनेको त्यो बाइक वास्तवमा भटभटेले मलाई मेरो जीवनमा कायापलट ल्याएको थियो। तपाईँलाई पनि धेरै धेरै राम्रो गरेको थियो। तपाईँले खुसी भएर दिनुभएको, मैले त्यो खुसी भएर कुदाइराखेको छु।
भनेपछि अब दाइलाई मैले मनपर्ने कुराहरू नै खोतालिरहेको थिएँ, घुमे मध्ये मन परेको
मलाई त किन किन मेरै गाउँ प्यारो लाग्छ, किनभने हरेक चिजका प्राकृतिक छटाइहरू भेटिन्छन् होइन, राम्रो लाग्छ। मोरङ जिल्लाका पहाडी भेगभागहरू होइन, सुनसरीका भेटारहरू, इलामहरू राम्रो लाग्छ मलाई।
ठाउँ पोसिबल अब कतिको हुन्छ थाहा छैन, राजनीतिमा कतिको रुचि छ होइन, तर तपाईँलाई प्रधानमन्त्री बनाइदियो अथवा नेपालको पावर दियो भने चाहिँ तपाईँ के के विकास गर्नुहुन्थ्यो?
होइन, यो त्यस्तो त्यो 9-9 महिना
हुन्छ नि, नहुने कुरा हो, तर त्यो पनि आफूले सोचेको विकास, आफूले चाहेको विकास चाहिँ के थियो भन्ने बुझ्नु
होइन, म त्यो 9 महिने प्रधानमन्त्री हुनुभन्दा विकासै गर्ने अधिकार दिए चाहिँ राम्रो। प्रधानमन्त्री हुनुभन्दा विकास होइन, विकास त नेपालको लगभग विकास के गर्नुभन्दा पनि तपाईँ हामीलाई पावर दिने भए होइन, तपाईँ हामीलाई चाहिँ हरेक कुरामा पावर दिने भए गाउँ गाउँबाट आफै विकास हुन्छ। म विकास गर्नलाई प्रधानमन्त्री हुनैपर्छ भन्ने छैन। हरेक नागरिकलाई घुसको विरुद्ध, भ्रष्टाचारको विरुद्ध होइन, अविकासका विरुद्ध चाहिँ बोल्ने खरो चाहिँ सुनिदिने मात्रै एउटा संस्था हुनु भने त्यसै विकास हुन्छ। प्रधानमन्त्री भन्दा कहाँ विकास हुन्छ? आफ्नै घरको विकास हुन्छ। बुढीका चाहिने छोरीका नातिका नातिनाका त्यस्तो खालको सिस्टम छ। प्रधानमन्त्री हुन नपरोस् होइन, विकास गर्नलाई चाहिँ एउटा
जस पावर त चाहियो नि त।
पावर चाहिँ पावर चाहियो, तर पावर कस्तो भने त्यो पावर सबैलाई युज हुनु पर्यो, बराबरी हुनु पर्यो पावर। मेरा चाहिने नातेदारलाई चाहिँ फुल पावर, परकालाई चाहिँ लो पावर चाहिँ हुनु भएन। पावर सबलाई बराबरी हुनु भने देश आफै विकास हुन्छ, काहीँ केही पदमा बस्नै पर्दैन।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा रावणको कुरा गरौँ। रावणमा कतिवटा गीत समावेश गर्दै हुन्छ, को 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 शब्दहरू छ, सङ्गीत आफ्नै होला होइन, अभिनय पनि।
रावणमा 8वटा गीत छन्। सङ्गीत मेरै हो, शब्द मेरै हो। एउटा रावण त्यो मेसेजवाला गीत भइहाल्यो।
त्यस्तै मेसेजवाला गीतहरू छवटा छ। एउटा दुईवटा गीत चाहिँ अलिकति इन्टरटेन टाइपका, केटाकेटीलाई मनपर्ने टाइपका, टिङ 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 माली गाईको सिङ भन्ने, उनीहरूलाई के मनपर्छ त, उनीहरूलाई पनि एउटा उनीहरूको साइकोलोजी अनुसारको गीत बनाउँछु म। अनि उनीहरूलाई त्यो गीत सुन्दा पनि त्यसले चाहिँ ऊर्जा दियोस्, पढ्न पनि ऊर्जा दियोस्, खेल्न पनि ऊर्जा दियोस् होइन, हरेक कुरामा उनीहरूका सबल होस् भनेर म गीत बनाउँछु। त्यस्ता गीत दुईवटा छन्, अरू छवटा चाहिँ सन्देशमूलकै छन्।
कहिलेसम्ममा आइपुग्छ बजार?
अब एक महिना लाग्छ कि एक डेढ महिनाभित्र आउँछ।
अन्तिममा जाँदा जाँदै आफ्नो प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई माया गरेर यहाँसम्म ल्याइदिनु हुने मेरा प्यारा प्यारा मेरा आफन्तहरू, मेरा आफ्नाहरू, अब नेपालभरि रहने हामी नेपाली, आफ्ना नेपाली सबैजना आफ्ना हौँ, आफ्नोपन छ हामीसँग। तपाईँलाई के भन्न चाहन्छु भने माया गरिदिनु भयो, अझै माया गरिदिनु होला। अब एकमुष्ट माया मलाई मात्रै भन्ने होइन, सबैलाई माया गरिदिनु होला, सबैका गीत सुनिदिनु होला र कमी कमजोरी के छ कमेन्ट गरिदिनु होला। फेसबुकमा भेटिहाल्नुहुन्छ, अहिले सञ्जाल राम्रो छ, जसले जहाँबाट पनि कमेन्ट गर्न सकिन्छ। र माया नमारिदिनु होला, गीत सुन्ने बानी बसालिदिनु होला। हामी गीत गाउँछौँ, तपाईँहरूका लागि गाउँछौँ। र मलाई यहाँसम्म ल्याएर यो कुर्सीमा थचक्क बसाएर इन्टरभ्यू लिनुहुने प्यारी चेली र सम्पूर्ण होल इन्टायर टिमलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग धेरै धेरै अनुरोध गर्दै फेवा टाइम्स जहिले पनि जहाँ भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। उहाँहरूलाई माया गर्नुभयो भने हामीलाई पनि सिधै माया त्यसै अटोमेटिक आइहाल्छ। हवस् त,
तपाईँको अमूल्य साथ अनि समयको लागि आभार व्यक्त गर्न चाहन्छु र रावणले अब रामले जिते जस्तै तपाईँको एल्बमले पनि सबैको मन जित्न सफल होस्। शुभकामना।
हवस्, धन्यवाद।
www.fewatimes.com.